Sewan Media presents. आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरूलाई विश्वको एउटा यस्तो देश जसलाई पृथ्वीको नर्क समेत भनिन्छ त्यो देशको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। त्यो हो उत्तर कोरिया। उत्तर कोरिया विश्वको एउटा यस्तो देश हो जसको नाम डेमोक्रेटिक रिपब्लिक कोरिया छ, तर त्यहाँको शासक भने निकै क्रूर र तानाशाहको रूपमा विश्वभर परिचित छन्। उनी शासक कम तानाशाह बढी लाग्दछन्। आफूलाई लोकतान्त्रिक मुलुक भने पनि यो देशमा मानवाधिकारलाई कुनै ठाउँ छैन। हामीले देख्दै र भोग्दै आएका छौँ कि विश्वको जुनसुकै स्कुलमा पनि पढ्नको लागि डेस्क बेन्च लगायत आवश्यक सम्पूर्ण चिजहरूको स्कुलको तर्फबाट व्यवस्था गरिएको हुन्छ र यो अत्यावश्यक चिजको रूपमा पनि लिएको हुन्छ। तर उत्तर कोरियाको स्कुलमा स्कुलले व्यवस्था गर्नुपर्ने अत्यावश्यक सुविधाको लागि पनि अभिभावकहरूसँग पैसा असुलिन्छ। जाडो मौसममा चलाउने हिटरको लागि पनि अभिभावकहरूसँग तेलको पैसा उठाइन्छ। त्यति मात्र होइन, विद्यार्थीहरूले पढ्न पाएको स्वरूप कहिलेकाहीँ स्कुलमा काम पनि गर्नुपर्दछ। उत्तर कोरियामा 3वटा टेलिभिजन च्यानलहरू मात्र प्रसारणमा छन्, जसमा के कुरा प्रसारण गर्ने के नगर्ने भन्ने कुरा त्यहाँको सरकारले निर्णय गर्दछ। हाम्रो नेपालमा जस्तो प्रेस स्वतन्त्रताको नाममा जहाँ त्यहाँ जे पायो त्यही प्रसारण गर्न पाउँदैन। प्रत्येक दिन त्यहाँको सरकारले फाइनल गरेको विषयवस्तु मात्र उक्त टेलिभिजनमा प्रसारण गर्नुपर्दछ, जुन सामग्रीहरूले त्यहाँको जनतालाई उत्तर कोरिया बाहेक विश्वमा समृद्ध र सुखी देश अरू कुनै छैन भन्ने सन्देश प्रवाह गरोस्। उत्तर कोरियामा मनोरञ्जनको ज्यादा माध्यम छैन, तर त्यहाँको सन्की शासकले साउथ कोरियाका फिल्म डाइरेक्टर सिन साओ र उनकी पत्नी चाइन हीको सन् 1978मा अपहरण गरी बन्धक बनाइएको थियो ताकि फिल्म गोड्जिलाको कोरियन भर्सन बनाउनका लागि भनेर। अहिले हाम्रो नेपालमा 2074 साल चलिरहेको छ भने उत्तर कोरियामा अहिले 106 चलिरहेको छ। यो उसका संस्थापक किम इल सङको जन्मदिनलाई आधार मानी त्यहाँको क्यालेन्डर बनाइएको हो। विश्वका प्राय देशले आफ्नो देशको नागरिकलाई खुसी राख्नको लागि हर मकदुर प्रयास गरिरहेको हुन्छ, तर उत्तर कोरियामा 8 जुलाई र 17 डिसेम्बरमा कुनै पनि व्यक्ति हाँस्न वा खुसी हुन पाउँदैन। सन् 2012मा त्यहाँको शासक किम जोङ इलको निधन हुँदा त्यहाँको सरकारले सम्पूर्ण देशवासीहरूलाई डाक्को छोडेर रुँदै उनको शवयात्रामा सामेल हुन फतवा जारी गरेको थियो। यदि कुनै व्यक्ति पुरै उदास नभई रोएको नपाइएमा उसले 6 महिनासम्मको श्रम शिविरमा बस्नु परेको थियो भने कोही मुस्कुराएको वा हाँसेको पाइएकोले उसलाई मृत्युदण्डको सजाय सुनाइएको थियो। उत्तर कोरियामा त्यहाँको नागरिकलाई आफ्नै इच्छा अनुसार घरको रङ लगाउने अधिकार छैन। यदि घरमा रङ लगाउनु पर्यो भने सरकारसँग अनुमति लिएर ग्रे कलरको रङ मात्र लगाउनु पर्दछ भने घरको भित्तामा त्यहाँको नेताको तस्बिर राख्नै पर्ने बाध्यता छ। उत्तर कोरियामा जिन्सको प्यान्ट लगाउनु भनेको ठुलै अपराध गरे सरह हो, किनकि त्यहाँको सरकारका अनुसार जिन्स लगाउनु भनेको अमेरिकाको समर्थन गर्नु हो। उत्तर कोरियामा बाइबल पढेको वा फिल्म हेरेको थाहा पाइएमा सिधै मृत्युदण्डको सजाय सुनाइन्छ, त्यो पनि उसको 3 पुस्तासम्मको सन्तानहरूलाई। उत्तर कोरियामा अन्य देशमा जस्तै हरेक 5 वर्षमा मतदान हुन्छ। त्यहाँको हरेक नागरिकले भोटिङमा भाग लिनै पर्दछ, तर भोटिङ गर्ने मतपत्रमा किम जोङ उनको मात्र नाम हुन्छ र सबैले उनलाई भोट गर्नै पर्दछ।
त्यहाँको हर घरमा एउटा रेडियो सरकारले नै झुन्ड्याइदिएको हुन्छ र त्यसमा सरकारी रेडियो बजिरहेको हुन्छ, जुन त्यहाँका नागरिकले कहिले पनि बन्द गर्न पाउँदैनन्। यदि रेडियो बन्द गरिएको पाइएमा 6 वर्षसम्मको जेल सजाय हुन्छ। आदरणीय दर्शकवृन्द, आज हामीले उत्तर कोरिया सम्बन्धी केही रोचक प्रसङ्ग तपाईहरूलाई राख्यौँ। आगामी दिनहरूमा पनि अन्य यस्तै रोचक विषयवस्तु तपाईहरूको सामुन्ने राख्दै जाँदैछौँ र उत्तर कोरियासँग सम्बन्धित अन्य केही रोचक प्रसङ्गहरू पनि आगामी अङ्कहरूमा यहाँहरू सामु ल्याउने बाचा गर्दछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो?